खरसाङ हाटबजारका 123 व्यवसायीलाई बेदखली सूचना। के अब पहाडमा पनि सरकारी जग्गामाथिको अतिक्रमण विरुद्ध व्यापक अभियान सुरु हुँदैछ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। खरसाङ नगरपालिकाले हाटबजार क्षेत्रमा व्यापार सञ्चालन गरिरहेका 123 व्यवसायीलाई 15 दिनभित्र स्थान खाली गर्न निर्देशनसहित बेदखली सूचना जारी गरेपछि दार्जिलिङ पहाडको राजनैतिक, सामाजिक र प्रशासनिक वृत्तमा नयाँ बहस सुरु भएको छ। सूचना अनुसार पश्चिम बङ्गाल सरकारको भूमि तथा भूमि सुधार विभागबाट नगरपालिकालाई हस्तान्तरण गरिएको सरकारी जग्गा अनाधिकृत रूपमा प्रयोग गरिएको भन्दै सम्बन्धित व्यवसायीलाई आफ्नो कानुनी दाबी भए 15 दिनभित्र प्रमाणसहित पेश गर्न वा अन्यथा स्थान खाली गर्न भनिएको छ। समय सीमा सकिएपछि कानुनी प्रक्रिया अपनाएर सरकारी जग्गा पुनः प्राप्त गरिने चेतावनी पनि सूचनामा उल्लेख गरिएको छ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
यो विषय केवल एउटा प्रशासनिक नोटिसमा सीमित रहेन। नोटिस हात परेकै भोलिपल्ट खरसाङ हाट बजारका सबै 123 व्यवसायीले विरोध स्वरूप आफ्ना पसल पूर्ण रूपमा बन्द गरेका छन्। यसले यो मुद्दा अब केवल कानुनी प्रक्रियाको विषय नभई सयौं परिवारको जीविकोपार्जन, स्थानीय अर्थतन्त्र र जनभावनासँग प्रत्यक्ष रूपमा जोडिएको विषय बनेको देखाएको छ। यस घटनाक्रमलाई केही समयअघि दार्जिलिङका सांसद राजु विष्टले दिएको सार्वजनिक अभिव्यक्तिसँग पनि जोडेर हेरिएको छ। सांसद विष्टले सरकारी जग्गामाथिको अवैध कब्जा र अवैध निर्माण विरुद्ध कडा कारबाही गरिने उल्लेख गर्दै बाहिरबाट करिब 2 दर्जन जेसीबी ल्याइएको, जसमध्ये 12वटा समतल र 12वटा पहाडका लागि रहेको बताएका थिए।
मैले अस्ति भनिसके, सिलिगुडीमा 2 दर्जन जेसीबी आइसकेका छन्। ड्राइभर मात्रै आउँदैछन्, ड्राइभर चाहिँ ट्रेनमा आउँदैछन्। त्यो 2 दर्जन जेसीबीमा 1 दर्जन चाहिँ पहाडका लागि हो। कम्तीमा पनि 3टा चाहिँ म खरसाङ पनि पठाउने छु।
त्यतिबेला उक्त भनाइलाई लिएर विभिन्न राजनैतिक प्रतिक्रिया र अड्कलबाजी भएका थिए। अहिले खरसाङका 123 व्यवसायीलाई बेदखली सूचना जारी हुनु र त्यसको विरोधमा सम्पूर्ण बजार बन्द भएपछि धेरैले सांसद विष्टको उक्त अभिव्यक्तिलाई पुनः स्मरण गर्दै पहाडमा पनि सरकारी जग्गामाथिको अतिक्रमण हटाउने अभियान सुरु हुन लागेको सङ्केतका रूपमा व्याख्या गरिरहेका छन्। यस घटनाक्रमलाई राष्ट्रिय राजनैतिक परिवेशसँग पनि जोडेर हेरिएको छ। भारतका विभिन्न राज्यहरूमा विशेष गरी भाजपा नेतृत्वका राज्य सरकारहरूले सरकारी जग्गामाथिको अतिक्रमण र अवैध निर्माण हटाउने अभियानलाई प्राथमिकताका साथ अघि बढाएका छन्। यही पृष्ठभूमिमा खरसाङमा जारी भएको बेदखली सूचनालाई धेरैले अब समतलसँगै पहाडमा पनि सरकारी जग्गामाथिको अतिक्रमण विरुद्ध प्रशासन थप सक्रिय हुने सङ्केतका रूपमा विश्लेषण गर्न थालेका छन्। यद्यपि हालसम्म पहाडभरि व्यापक रूपमा बुलडोजर अभियान सञ्चालन हुने वा सांसद राजु विष्टले उल्लेख गरेका जेसीबी यही अभियानका लागि प्रयोग गरिने भन्ने कुनै आधिकारिक घोषणा भएको छैन। त्यसैले अहिले भइरहेका चर्चालाई पुष्टि भएको तथ्यका रूपमा होइन, सार्वजनिक रूपमा व्यक्त भएका राजनैतिक भनाइ र त्यसपछि विकसित भएको विश्लेषणका रूपमा बुझ्नुपर्छ। अर्कोतर्फ यही सरकारी जग्गामा साँच्चीकै अवैध अतिक्रमण भएको छ भने त्यसलाई हटाउनु प्रशासनको कानुनी दायित्व हो। सरकारी सम्पत्तिको संरक्षण गर्नु राज्यको जिम्मेवारी हो र कानुन सबैका लागि समान रूपमा लागू हुनुपर्छ। तर त्यही कानुन कार्यान्वयन गर्दा दशकौंदेखि त्यही स्थानमा व्यापार गरेर आफ्नो परिवार पाल्दै आएका साना व्यवसायीहरूको जीवन र जीविकोपार्जनलाई पनि बेवास्ता गर्न मिल्दैन। आज 123 व्यवसायीले पसल बन्द गरेर दिएको सन्देश स्पष्ट छ। उनीहरू आफ्नो भविष्यलाई लिएर चिन्तित छन्।
यदि प्रशासनले बेदखली प्रक्रिया अघि बढाउने हो भने वैकल्पिक व्यापार स्थल, पुनर्स्थापना, राहत वा अन्य व्यवस्थाबारे स्पष्ट योजना सार्वजनिक गर्नुपर्ने माग स्वाभाविक रूपमा उठ्नेछ। अन्यथा कानुनी प्रक्रिया र जनजीविका बीचको द्वन्द्व अझ गहिरिन सक्छ। यो घटनाले अर्को गम्भीर प्रश्न पनि उठाएको छ। यदि खरसाङ हाट बजारमा सरकारी जग्गा खाली गराइन्छ भने के पहाडका अन्य सरकारी जग्गामा रहेका अवैध संरचनामाथि पनि यही मापदण्ड लागू हुनेछ कि कारबाही केही सीमित स्थानमा मात्र हुनेछ? यदि कानुन लागू गर्ने हो भने त्यो निष्पक्ष, पारदर्शी र सबैका लागि समान रूपमा लागू हुनुपर्छ, अन्यथा चयनात्मक कारबाही भएको आरोप लाग्न सक्छ। खरसाङ हाट बजारको यो घटनाले पहाडमा सरकारी सम्पत्ति अतिक्रमण, कानुन कार्यान्वयन र जनजीविकाको प्रश्नलाई फेरि केन्द्रमा ल्याएको छ। आगामी 15 दिनपछि प्रशासनले कस्तो कदम चाल्छ, व्यवसायीले कानुनी बाटो रोज्छन् वा वार्ता मार्फत समाधान खोजिन्छ भन्ने कुराले मात्र यो घटनाको वास्तविक दिशा तय गर्नेछ। अहिलेका लागि भने खरसाङबाट सुरु भएको यो घटनाक्रमले पहाडमा सरकारी जग्गाको प्रयोग, कानुनी अधिकार र राज्यको भूमिकामाथि गम्भीर बहस सुरु गराएको छ।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.